सो आज हामी यहाँ जानु क्याफे लाफिङ खानलाई हो, सही सुन्नुभएको छ, लाफिङ खानलाई। हतार नगरिकन मैले अर्डर दिएँ, के दिएँ तपाईँलाई देखाउँछु है त। सो इन्टरभ्यूको कुरा गर्दाखेरि सानो स्पेस भएर पनि उहाँहरूले कम्फर्टेबली सिटहरू एरेन्ज गरेको रहेछ। सो मेन्युको कुरा गर्दाखेरि एकदमै एफोर्डेबल प्राइसहरू छन्, जुन कि मलाई एकदमै मनपर्ने भनेको लाफिङ नै हो। र अर्डर दिइसकेपछि हामी एकदमै एक्साइटेडमा थिएँ क्या। सो फाइनली हाम्रो लाफिङ नै आइसकेको रहेछ। सो लाफिङको लुक चाहिँ यस्तो रहेछ है। सो मैले दिदीलाई भने, दिदी तपाईँले अगाडि ट्राई गर्नु। सो दिदीले ट्राई गर्ने बित्तिकै यस भन्दै बबा लाग्यो अरे होइन। सो म ट्राई गर्छु नेपाली पारामा हातै खान्छु के। सो ग्वाम्मै खाने बित्तिकै सो मेरो रियाक्सन वाज दामी।
त्यतिकैमै हाम्रो झोलवाला लाफिङ पनि आइसकेको रहेछ। हेर्दा पनि कस्तो खाउँ खाउँ जस्तो लाग्ने है। सो म खाइदिइहाल्छु है त। सो टेस्ट कस्तो लाग्छ हेरौँ है त। बवाल टेस्ट लागिरहेको थियो मलाई। सो दिदीलाई भने ट्राई गर्ने त दिदीलाई सुपवाला मन पर्दैन रहेछ। सो हामीले छिटो सकाइदिइहालेँ। सो मोमो पनि आइसकेको रहेछ। मोमो वाज हेर्दाखेरि कस्तो खाउँ खाउँ लाग्ने, मुखमा पानी आइसक्यो थियो। कममै दिदीलाई भने खानलाई होइन। सो दिदीले ट्राई गर्न गइरहेछ। सुपर एक्साइटेडमा मेरो दिदीको मुख पोल्न स्टार्ट भइहाल्यो। तर पनि मेरो दिदीले के भन्छ, "This momo was so amazing." So मैले पनि हतार नगरिकन नेपाली स्टाइलमा आफ्नै हातले गम्मै खाने बित्तिकै मेरो त माइन्डै ब्लोइङ भयो कि। जुन मोमोको भित्र जुन जुसी हुन्छ नि, कस्तो फ्लेभर दिइरहेको थियो क्या मलाई।
र तपाईँले यताको मोमो ट्राई गरे भने I'm sure ठुल्ठुलो होटलको मोमो पनि बिर्सिनुहुन्छ होला। सो लेट नगरिकन आउनु होला, चेकआउट गर्नु होला जानु क्याफेमा। र अहिले म इन्जोय गर्छु आफ्नो मोमोलाई है त। ल धन्यवाद वाचिङ my short video.